Hello guys, good morning. Welcome to Jimmalba YouTube channel. आज चाहिँ मसँग छन् रूपक रोकाया, यानि रुपिज होइन त, रुपिज कलेक्सनको अनर हुनुहुन्छ यहाँनिर। उहाँसँग भेट भयो। ऊ चाहिँ मेरो, उहाँभन्दा पनि ऊ चाहिँ मेरो ऊ हो होइन, मेरो भतिजा हो, हो कि होइन? अनि त्यसलाई उहाँ उहाँ गर्नै पर्दैन, मेरो भतिजा हो। सो आज यसो टुर गरौँ भनेको हामी के राइस हन्टिङ गर्न होइन त, राइस हन्टिङ गर्न जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै चकमेली चोक भन्नेमा छौँ। चकमेली चकमा दिने चोकमा क्रस गऱ्यौँ। अब यसो राइस हन्टिङ गर्न जाँदैछौँ। तपाईँहरूलाई स्वागत छ र हाम्रो रूपक रोकायालाई पनि स्वागत छ है त यो हाम्रो युट्युब च्यानलमा।
Thank you. अङ्कलको यो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला र सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ त्यही अङ्कलले भने जस्तो हामी एकदम धनगढीको सबैभन्दा मिठो खाना खाने ठाउँ कहाँ पाउँछ, हामी त्यहीँ जाँदैछौँ। सो तपाईँहरूलाई हामी हाम्रो ब्लग जान के अरे अनुरोध गरिरहेको छ, देखाउँछु है त।
अनि के अरे आज त तिज पनि होइन र?
आज फर्स्ट अफ All त हाम्रो महिला तथा दिदी बहिनी हाम्रो नेपालमा हुने र सम्पूर्ण विदेश स्वदेशमा हुनेलाई हामीले तिजको शुभकामना पनि दिन चाहन्छु।
Teej.
सबैजना राम्रोसँग खाएर रमाइलो गर्नु होला हाम्रो दिदी बहिनी होइन, जहाँसुकै भए पनि तिजमा एकदमै अलिकति आफूलाई केयरफुल भएर तिज लागोस् तर तिज नलागोस् भन्छ नि। सो सबैलाई happy Teej.
Happy Teej ladies and gentleman भने जस्तै हो होइन। एकदम रमाइलो भइरहेको छ धनगढीमा। अहिले धनगढीको होटल के अरे डिभोटीमा पुग्यौँ। रातो ठुलोवाला घर डिभोटी हो।
आज किन बन्द हो सबै?
टिमुर पनि बन्द,
तिम्रो पनि बन्द छ।
तेरिका ओ यार, टिमुर पनि बन्द रहेछ। टिम्बु केबी
मामा भान्जामा त्यहाँ मासु बनाउनु टाइम लाग्छ फेरि।
कहाँ हो मामा भन्छ भने गेटा
गेटानिर यस्तो मिठो खाना हुन्छ। भनौँ त कुरौँला त्यही मामा भान्जामा।
कहाँ नम्बर छ, यहीँ फोन गर नि त। मसँग कहाँबाट हुन्छ मामा भन्दा हुन्छ कहाँ?
यहाँ दुधको थकाली खाऊँ त यहाँ।
यहाँ खासै मिठो हुँदैन, एउटा सान्नाको भाइ हुन्छ।
यहाँ खासै मिठो पाउँदैन। भिड छ त यहाँ। तिजको हो क्या प्रोग्राम केही छ क्या? त्यहाँ खासै मिठो, म धेरैचोटि खाएँ, मिठो लागेन मलाई। एउटा महेश्वरी होटल भन्ने छ अरे यहाँनिर कहाँभित्र, त्यहाँ पनि मिठो पाउँछ।
हो,
शहीद गेटबाट अलि अगाडि भित्र भन्दैन महेश्वरी होटल। हेरौँ
let's check it.
आज बन्द होला के यो?
हामी शहीद गेटमा पुग्यौँ। आज धेरै बन्द छ। शहीद गेटको चोक हो। अब यो चाहिँ अतरिया जाने बाटो, ठुलो बाटो। कति लेनको हो यो? 1 2 3 6 लेनको हो क्या? 6 लेनको बाटो। ल ल ल, महेश्वरी कता हो त?
त्यहाँबाट भित्र भन्दै अटोमा
दाइ यो महेश्वरी होटल कहाँ हो? कहाँ? तल हो।
हजुर हजुर,
खाना मिठो पाउँछ त्यहाँ?
खाना ठिकै हुन्छ।
हो, ल खाना मिठो पाउँछ भन्नु यो होइन होला।
गेट आउँछ होइन,
ल गेटै जाउँ, अलि अगाडि रोक न, यहाँ डिस्टर्ब होला।
आधा किलो खान सकिन्छ दुईजना।
मजाले। खसी
खसी बन्दैन त, लोकल हो।
ल, लोकल कुखुरा हुन्छ। एक किलो खाउँला नि, आधा किलोको के कुरा गर्ने, 1 किलो खाउँला नि होइन?
त्यो त बढी भयो,
नै 1 किलो बढी हुन्छ, आधा किलो ठिक्क हुन्छ।
आधा किलो ठिक्क हुन्छ।
ऊ यहाँ साइड लगाऊ अनि नम्बर मागेर कल गरिहाल्नु पऱ्यो। तब ठिक्क जाँदा को ऊ हाम्रो के अरे पप्पु
हेलो, त्यो मामा भान्जाको त्यो नम्बर भन्नु न केटा। केमा पठाउनुहुन्छ?
म्यासेजमै पठाइ।
यसमा पठाउनु न, नम्बर भन्नु न, सबभन्दा राम्रो टिप्स अहिले हामी भन्नु न, मुखमा कन्ट्याक्ट गर्छु के, फास्ट भन्नु त। केमा?
बिस्तारै हेरौँ न बिस्तारै।
सम्झिराख है साथी। यो कुन गाडी अरे?
Skoda Rapid.
Skoda Rapid. Skoda Rapid ठिक छ होइन यसको कन्डिसन, मतलब माइलेज कस्तो हुन्छ? यो हाम्रो गोपी हमाल दाईको घर हो, यहाँ बनाउनै छोडेको छ यार गोपी हमाल दाईले।
यो
अँ यो घर हो हाम्रो हमाल दाई बस्ने, गोपी दाई बस्ने, यही त हो नि। यो घर, यो आँपहरू भएको छ नि त्यही घर यहाँ पछाडि। यो सब गोपी दाईको पसलहरू हो। हाम्रो मेयर साहबको यो बाटो टक्क हाम्रो मेयर साहबको घर पनि देखाइदिएँ है तपाईँहरूलाई मैले। गोपी हमाल।
एकदमै राम्रो मान्छे,
धनगढीलाई यतिको बनाएको छ यार, नत्र अरू नेताहरू हो भने हुन्थेन।
जस पोजिटिभ हुनुहुन्छ एउटा। तर अब हाम्रो मेयरज्यूलाई के अनुरोध छ भने हाम्रो धनगढी विकासको लागि त हजुरले एकदमै राम्रो गर्नु भएको छ र, तर पनि एउटा कुरा चाहिँ हजुरको हामी जुन व्यापारीहरूलाई पनि अलिकति सहज तरिकाले, जस्तो मैले बुझेको धनगढीमा घरपेटीहरूको अलिकति मनपरी भाडा होइन, हामी व्यापारीलाई कि हामीलाई विदेश जानबाट रोक्नु पर्यो हाम्रो होइन, होइन भने हामीलाई रोजगार गर्न दिनु पर्यो नेपालमै राम्रो तरिकाले।
हो। हो। प्लेन। हो।
त्यसको लागि त हजुरहरूले जुन कुन हिसाबले घरपेटीहरूले भाडा लिने, स्क्वायर फिटको हिसाबले हुन्छ कि होइन, अनि एउटा यो लाइनको यो एरियामा यसरी भाडा तोकेर एउटा सिस्टम बसाइदिनु पर्यो।
हो।
अब यहाँ मनपरी कहिले यति बढ्ने कहिले उति बढ्ने भन्दाखेरि हामीलाई पनि अलिकति गाह्रो छ एकदमै होइन।
मतलबै छैन है।
त्यही भएर यो नगरपालिकामा कुरा राखेर हुन्छ कि कसरी हुन्छ, एउटा यो चाहिँ अब एउटा हाम्रो पहल छ, चाँडै तपाईँहरूमा हामी आउँछु सबै कुराहरू राख्न भनेर एउटा कुरा।
ल यो पनि एउटा मेयर साहबलाई भिडियोबाट सूचना, सन्देश अथवा सुझाव भयो नि त दिएको छ, ठिक हो। सारा मुगलिन डाँडैमा, डाँडैमा।
हेलो, नम्बर नरहेछ। अरे त्यहाँ त अनि बनाउनु टाइम लाग्छ, यहाँ पनि भातले त साह्रै नराख्नु। आज भात खुवाए के हुनु लाग्छ
आज लास्टमा डोके बजारै जानुपर्ने हो, हेरेर डोके बजार खुला,
नम्बरै छैन भन्छ। यहाँनिर राजपुरतिर पनि पाउँछ भन्छ नि। खानाले मिठो खाम भन्ने हो मेरो भनाइ खाइसकेपछि।
ठिक छ।
तपाईँ राजपुरमा कहाँ खाना मिठो पाउँछ भन्नुभएको थियो नि अघि आएर, यहाँ कहीँ बन्द रहेछ सब यार।
ओ भाटभटेनी आयो है, धनगढीको एकमात्र भाटभटेनी हो। फोटो खिचिरहेछन् हेर्नुहोस्।
खुल्ला छैन,
भाटभटेनी, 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 भाटभटेनी।
लाइन बन्द छ, हामी गएर आएको।
महेश्वरीमा खानु न, सडकपुर महेश्वरी।
महेश्वरीमा पनि यहाँ हामी राजपुर पुगिसक्यो त्यही भएर।
आज ठिक हो यार, खै खुल्ला छैन। तपाईँ राजपुर यहाँनिर भेट्नु न, यहाँनिर बस्नु न बाहिरमा, यहाँनिर होटल एक दिन यहाँ बसेर खाँदै
खाना
अरे रक्सी खाएको उता त्यतिर आउनु।
कहाँ रहेछ?
Rangari hotel and cafe,
कहाँ
Rangari hotel and cafe राजपुरमा एक दिन बसेको थियो यार। तपाईँ त्यहाँको स्पाइन क्याफे भन्दा हल्का अगाडि आउनु न।
खाना पाउँछ?
खाना त त्यहाँ खुल्ला भएपछि त्यहाँ पाउँथ्यो खाना।
भोक लागिसक्यो यार।
तपाईँ महेश्वरीमा खानु न, महेश्वरीमा सडकपुर।
कहाँ छ त महेश्वर?
ल त्यहाँ फर्क्यौँ, त्यहाँनिर थाहा भइहाल्छ। अब यहाँबाट टर्न हान। अब यतापट्टि घाम, हाम्रो फेसमा घाम लाग्यो नि त। जिम हान्दैनौ तिमी?
कहाँ
हो, जिम हान्यो भने त बडी सोलिड बन्छ त तिम्रो।
मेरो सबै ठिकै छ, अलिकति फ्याट लागिरहेको
बोरा डाँडी, बोरा डाँडी, बोरा डाँडी पुगियो, बोरा डाँडी।
पनि बन्द भएको छ?
त्यो टावर छैन गाडीमा त्यस्तो कन्डिसन।
छैन। पसल खुल्लै आज? ए को छ स्टाफहरू? ए
सधैँ त कहाँ चल्छ त बाटोमा पनि।
कति पर्ने रहेछ स्कर्पियोको
65-63 लाख।
है? यसकै आइहाल्छ, कति आउँछ होला यसको?
अहिले बेच्यो भने चाहिँ 18-20 लाख।
आउँछ होइन? त्यसलाई पनि इन्स्टलमेन्टमा लिने नि।
भने
18-20 यसको आएपछि त्यही ए क्यास डाउन गरिदिने।
5-7 लाख थपिदिने अनि गएर 3-4 वर्ष 5 वर्ष किस्ता भयो सक्यो।
20-25मा। हो ल, हाम्रो बोस आउँदै हुनुहुन्छ, उहाँको गाडी चाहिँ यही हो होइन। अब हामी चाहिँ कार्की
पुरानो होटल एकदमै राम्रो।
पुरानो डोके बजारमा आउने सल्लाह भयो, यतै खाना खाने, त्यही भएर। ल कार्की दाई नमस्कार। हेर्नुहोस् यहाँ पुरा खाना खाने, यहाँ पुरै हेर त यो किचन, यहाँ पनि कोही। ल हाम्रो कार्की दाईको यो खसी माछा आयो हेर्नुहोस्। ल खाऊ त कस्तो, ल खाऊ, दामी।
मैले सुरु गरेँ।
ठिक छ। ल है त, हामी एकछिन ह्याप्स गर्छौँ अनि कुरा गरौँ ल। ल मिठो छ होइन
उसले मासु मात्रै खान्छ होला है, कति खान्छ होला।
है? ओहो हड्डी हड्डी हुन्छ यहाँ त, हो कि होइन? मासु
त्यहाँ मात्रै कता मासु।
टिक्क लागिसक्यो होला यो कुकुरलाई। यहाँ कुकुर पाल्ने भने यस्तै होटेलहरूमा क्या, फ्रीमा जति पनि खान पाइने।
कागज ल्याउनु न।
मजा आयो। दाल पनि बनाए हुन्छ यहाँ, तर दिँदैन, खसी नै सुपै खान्छन् प्रायः। त्यो मेन रोडमा छ नि चौराभन्दा अलि माथि, त्यो के हो? राइने हो होइन त्यो पनि? त्यसकै ब्रान्च हो त्यो अर्को।
पहाडको कागती होला।
यो पहाड होइन, तराईकै हो। तराईको हुन्छ नि यो। पहाडको त पहेँलोवाला हुन्छ, यो तराईको। कागती सिँगै खाइदिया।
कागती किन यसरी खाइरहेको छु सबैले बुझ्छ होला।
किन के हुन्छ, के हुन्छ?
त्यो चाहिँ अलिकति अवस्था भन्छ यसलाई, के भन्छ
ह्याङआउट गर्नलाई।
त्यो जुन चिल्लो खायो त्यसलाई काट्छ क्या।
त्यो चाहिँ हो। डन। थोरै थोरै आउँ। दाइ साउजी, हङ्ग्री माउथ, हङ्ग्री माउथ हो। हङ्ग्री माउथमा जाँदैछ टक्क हङ्ग्री माउथ। ओ भान्जा साहब यहाँ रहेछन् नि त हो। आहा, कस्तो राम्रो। यो नयाँ खोलेको होइन? कति भयो? ए ए ल, हेल्दी फुडतिरै जाउँ नि त।
एसी किन चलाएको यार राम्रोसँग? ए सिजलरहरू बन्छ भने चिकन सिजलरहरू। बाबु यहाँ मेन तिम्रो सेफलाई के भन, चिकन सिजलर बन्छ भन। सोध न, आउँछ उसलाई बनाउनु सेफलाई।
पेटमा आउँछ तर पहिला थियो, मेन्युमा राखेको।
मेन्युमा छैन होला।
अब यो चाहिँ हाम्रो आज दिनभरिको एउटा बिजनेस मिटिङ प्लस हाम्रो मार्केट भिजिटिङ थियो। रमाइलो पनि भयो र काका भतिज भलासारी भयो धेरै कुराहरूमा,
काका भतिज कन्स्ट्रक्सन।
कन्स्ट्रक्सन धेरै कुराहरू भयो। सो गाइस, दिन एकदमै रमाइलो भइरहेछ। दिन गर्दा गर्दा हामी अन्तिममा राति पनि भइसक्यो। सो सबैजनाले भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र के अरे प्रतिक्रियाहरू दिनुहोला र एडिट गर्नुपर्छ
प्रतिक्रिया यार, प्रतिक्रिया। ल ल ल
ल, माया गरिदिनु होला हाम्रो जिम्माल बा युट्युब च्यानललाई।
जिमालवा रक्स।
ल गुड Night सबैको।
Thank you. आजलाई ह्याप्पी एन्डिङ गरौँ त।
आजलाई ह्याप्पी गुड नाइट भनौँ ल।
ल गुड बाई है त। हस्, thank you, bye bye guys.